यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा विभिन्न जिल्लामा घुमाइयो। 3 जिल्लाबाट उहाँ हिरासत मुक्त पनि भइसक्नु भएको छ। धरौटी तिरेर यतिखेर चितवन जिल्ला अदालतमा उहाँको बहस भइरहेछ र त्यहाँ सङ्गठनिक आपराधिक मुद्दा नलगाइएको कारणले त्यहाँका वकिललाई नै रातारात सरुवा गरियो र त्यहाँ चाहिँ बुटोलबाट अर्का वकिल ल्याइयो, रवि नेउपाने नामका वकिललाई ल्याइएको छ। कसरी हेर्नु भएको छ यसलाई? रातारात सरुवा गर्नुपर्ने, रविलाई जसरी पनि मुद्दा चलाउनै पर्ने है सरकारलाई।
तपाईँको इन्द्रका बाबु चन्द्रै आए पनि कानुन त्यहाँ लिखित हुन्छ होइन, फसाउन कसैले पनि सक्दैन कि तिनवटा नजिर पार भइसकेका छन्, बुझ्नुभयो?
हो हो हो, भइसकेको छ तिनवटा नजिक।
जति रविलाई जिल्ला जिल्ला होइन, अब पालिका पालिका घुमाए पनि रविले झन् राम्रो हो।
अब पालिका पालिका घुमाउँदा हुन्छ होइन रविलाई?
रविको पार्टी पालिका पालिका गए पनि झन् राम्रो हो, बुझ्नुभयो?
हजुर,
मलाई अर्को यो 84को चुनावमा के होला के होला, रविले चुनाव हार्छन् कि भन्ने लागिरहेको थियो। एमाले र काङ्ग्रेसले पनि जिताइदिने भयो क्या अब त, हो नि।
एमाले काङ्ग्रेसले जिताइदिनु भयो होइन? होइन, यो जुन यसरी रातारात वकिललाई नै लखट्नु पर्ने किन आयो?
त्यो वकिलले उहाँलाई चाहिँ त्यो सङ्गठन ठानिक अपराधको मुद्दा दर्ता गरेन र थुनेन भनेर त्यो वकिलै सरो गरेर अब ल भयो अब। अनि यो त सिधा राजनीति परिषद हो भनेर जनताले बुझ्छ नि। यो एमाले र काङ्ग्रेसको उँधो गति हो, एमाले र काङ्ग्रेसको उँधो गति हो।
होइन, रवि लामे हजुर
अहिले जनता निकै सुसूचित भइसकेको अवस्था हो होइन, रैतीबाट जनता, जनताबाट नागरिक भइसकेको अवस्था हो।
हजुर
हिजो पञ्चायती काल होइन होइन, त्यो जबरजस्ती मुद्दा लाएर रविलाई थुन्नै खोजेको थुन्नै खोजेको हो। तर जसरी रवि लामिछानेलाई त जुन प्रक्रिया गरेर ढलौटी खोलियो नि, यो यति गैरजिम्मेवार छ, यति गैरजिम्मेवार छ, जो मान्छेको प्रमाणै केही छैन त्यो मान्छेलाई करोड करोड ढलौटी खोलिएको छ। हिजो ज्यानमा र केस परे मान्छेहरू ती संसदमा जिम्दै छन्, ती हिँडिरहेछन् होइन, ती भित्रै छन्।
हिँडिरहेछन्। तर रवि लामिछाने हजुर हजुर
सुन्नुहोस्, यहाँ मलाई भन्नु दिनुहोस्, जति पनि यो संसदहरू छन् नि है, मिटर ब्याजमा पैसा लाउने यही संसदहरू हो, सबै होइन है फेरि है, यही संसदहरू हो मिटर ब्याजमा पैसा लाउने।
हजुर हजुर।
यो सहकारी चलाउने यिनै संसदहरू हुन् है।
तर हजुर हजुर
अर्को कुरा बुझ्नुहोस्, सहकारीको पैसा अपचलन गर्ने पनि यिनै हुन् होइन। एमाले र काङ्ग्रेसको त सहकारी भनेको मेरुदण्ड हो र एनजिओ आइएनजिओ मेरुदण्ड हो, बुझ्नुभयो? अब त्यो भाँचिएको छ, अब एमाले र काङ्ग्रेस सखाप हुँदैछ, दिन प्रचण्डको आउँदैछ, दिन प्रचण्डको आउँदैछ। 84सम्म कति लुट्छन् लुट्छन्। अब दिन भनेको रवि लामिछाने र प्रचण्ड एकात भएर गएर राजावादी पनि प्रचण्डसँग मिलेर सबै सानो दल चाहिँ एकातिर, काङ्ग्रेस र एमाले एकातिर भएर चुनाव हुने हुन्छ 84मा। यो रवि लामिछानेले जति चलायो जति चलायो होइन, त्यति रवि लामिछाने चाहिँ हिरो हुने अवस्था हो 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 हो।
रविमय हुन्छ होइन, झन् रवि लामिछाने हिरो हुन्छ होइन, रविको चर्चा पर्छ लोकप्रिय होइन। रवि लामिछाने जसरी पनि मुद्दै चलाउनु पर्ने, मुद्दै चलाउनु पर्ने।
त्यो मान्छेले
यता हेर्नुहोस् त, वकिललाई यतिसम्म नै दबाब दिएको होला होइन, जसरी भए पनि त्यसलाई सङ्गठित मुद्दा जहाँबाट हुन्छ जसरी हुन्छ मुद्दा चलाउनु होइन भने तेरो जागिरी नै खाइदिन्छु भन्ने त्यो अवस्था छैन।
सर तपाईँलाई एउटा कुरो भन्नु है, नेपालमा मान्छे मारेको कसले? कसले? यिनै नेताले हो। शेरबहादुर देउपाले मार्यो, केपीले मार्यो होइन, प्रचण्डले त जनयुद्ध गरेको थियो नि, राज्य सत्तासँग जनयुद्ध गरेको हो।
हो हो,
मान्छे मारेको यहाँ विदेशी आएर कसैले मारेको छैन नि, इन्डियाबाट आएर मारे हो, यही प्रहरी प्रशासनले मान्छे मार्यो होइन।
छैन, विदेशी आएर त कसैले होइन। हो
नेपालीले नेपाली मारेको, विदेशबाट आएर नेपाली मारेको छैन होइन।
हो,
अब रविकै कुरा गरिरहँदा यो राज्य तानाशाह सरकार हो, तानाशाह सरकार हो, कुनै बिचौलियाको घरबाट बनेको सरकार हो,
तानाशाह सरकार हो होइन। हो
यो एउटा व्यापारीको घरबाट बनाएको सरकार हो। राजनीति गर्ने दलहरू यदि सक्षम थिए भने तपाईँको के हुन्थ्यो भने सबभन्दा ठुलो दलले सरकार बनाउँथ्यो, साना दलसँग मिलेर दोस्रो प्रतिपक्ष बन्नु पर्थ्यो एमाले।
हो
अहिले एमाले त प्रतिपक्ष, नेपालमा प्रतिपक्ष छैन, भए पनि झिनो मतको प्रतिपक्ष छ, सानो दलसँग मिल्न पर्ने अवस्था छ होइन। अब प्रतिपक्ष त माओवादी होला नि होइन र?
हो, प्रतिपक्ष माओवादी अहिलेको अवस्था।
होइन, तपाईँको अत्यादेश ल्याउनु पर्ने अलि जरुरी के? 5 दिन पछाडि संसद चल्दैछ, अत्यादेश ल्याएको छ, यो किन होइन?
ल्याएको छ। जुन हजुर
यो त संसदको के काम? अत्यादेश ल्याउने भए संसदको के काम?
के काम?
तपाईँ हेर्दै जानुहोस्, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई रिस उठ्यो भने यो संसद भङ्ग हुन्छ, बुझिराख्नुहोस्।
उहाँले रिस उठ्यो भने भङ्ग गरिदिनुहुन्छ होइन? अब रवि हजुर
उहाँलाई सुन्नु न, देश र जनताको माया छैन नि। यहाँ कार्य नेपालमा जनता छैनन् होइन।
हो
यहाँ त एमालेको सदस्य, काङ्ग्रेसको सदस्य, माओवादीको सदस्य, स्वतन्त्रको सदस्य, प्रजातन्त्र पार्टीको सदस्य छ, जनता त छैन होइन।
छैनन्।
त्यसो हुँदा यहाँ जे पनि हुन्छ, लाज छैन, शरम छैन होइन, इज्जतै छैन।
हो हजुर
अहिले नेताको इज्जत छ त?
छैन
छ त?
छैन। हेर्नुहोस् त, जहाँ जुन कार्यक्रममा गयो उही जनताले नाराबाजी गर्छन्, गाली गर्छन्।
नेता भनेको त कस्तो हुन्छ थाहा छ?
कस्तो हुनुपर्छ?
नेताले सम्पत्ति कमाउँदैन, नेताले इतिहास लेख्छ, बुझ्नुभयो?
हो
जनताको स्तरभन्दा माथि हुँदैन होइन, त्यस्तो पो नेता हुन्छ होइन।
हुँदैन। हो
नेता त नेता हुन धेरै गाह्रो छ, गाह्रो छ।
हो
जस्तो हामी नेता हो हजुर, हामी त्यति सालदेखि राजनीति गरेको, जनताभन्दा पनि गरिब छौँ हामी।
हो
हामी त आफ्नो सम्पत्ति बेचेर जनतालाई दिएको छौँ,
हो।
बुझ्नुभयो? अब रवि लामिछानेकोमा आउनुहोस्। रवि लामिछानेलाई थुनेपछि मात्रै उसको सरकार सेफ हुन्छ क्या,
रवि लामिछाने थुनेपछि मात्रै सेफ, नत्र भने रवि लामिछाने नथुनेपछि अनसेफ हुने त्यो सङ्कट आइपर्ने पनि के छ के छ?
सेफ हुन्छ होइन। राज्य सत्ता त अहिले त नेपालमा त प्रतिपक्ष छैन होइन।
हजुर।
प्रतिपक्ष नभएपछि प्रतिपक्षलाई त राज्य सत्ताले थुन्ने नै हो, थुन्ने नै हो, उसले थुन्छ नै, उसको सरकार टिकाउन नै थुन्छ। तर कानुनले थुन्न मिल्दैन। प्रमाणै नभए मान्छेलाई थुन्ने, सुन्नु न, प्रमाणै नभए मान्छेलाई थुन्ने।
हेर्नुहोस् त रवि लामिछानेको अब
यदि के हो, ओम्नी के हो, गिरिबन्धु टी एस्टेट के हो, भुटानी शरणार्थी के हो होइन, ललिता निवास के हो होइन, यी फाइलहरू कहाँ छन्?
हो हो हो
यी फाइलहरू कहाँ छन्? अर्को कुरा भनौँ, नमिता सुनिता काण्डदेखिको कुरा होइन, त्यो एउटा उखुबारतिर बलात्कार गरेर मार्ने चेलीको नाम के थियो?
हो
निर्मला पन्त। खै निर्मला पन्तको हत्यारा पत्ता नलाउन सक्ने यस्तो सरकार पनि सरकार हुन्छ? खोइ जीवी राई, खोइ जीवी राई, खोइ
हो फरार छन् होइन उनी, खोज प्रहरीले अनुसन्धान गर्दैछ।
कति अनुसन्धान गर्ने?
खै अब त्यो त प्रहरीलाई थाहा होला कति चाहिँ अनुसन्धान गर्ने।
तपाईँ एउटा कुरा बुझिराख्नुहोस्, नेपालमा, यो देश नेपालमा, हजुरको देश नेपाल, मेरो देश नेपाल, आम नेपाली जनताको देश नेपाल, सानो सुन्दर, सानो सुन्दर शान्ति समृद्धिले भरिपूर्ण भएको मेरो देश नेपाल आज तपाईँलाई 26 खरब रुपियाँ ऋण छ नेपालमा।
हजुर हजुर हजुर
तपाईँको 26 खरब ऋण, 83,360 रुपियाँ ऋण पर व्यक्तिलाई छ।
हजुर
विदेशबाट अब ऋण ल्याएर कर्मचारीलाई तलब दिने देश हाम्रो देश नेपाल।
हजुर
उसले गर्ने यस्तै हो, उसले गर्ने रविलाई थुन्ने नै हो, उसको प्रयास रहन्छ, तर सक्दैन, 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 प्रमाणै नभएको मान्छेलाई सक्दैन।
अब हजुर हजुर
अब यो पनि हेर्दै जानुहोस् है त, हामीले भनेको मैले बोलिरहेको कुरा त तपाईँको एउटा पनि गलत छैन नि, एउटा पनि गलत छैन नि।
डाक्टर साहब हजुर छैन।
अब तपाईँ हेर्दै जानुहोस्, आफ्नालाई जोगाएर प्रतिपक्षको लागि थुन्ने र कुट्ने होइन, आफूले जे गर्ने नि हुने, आफ्नोलाई जोगाउने होइन। 16-16 अरब खाने काङ्ग्रेसका मान्छेहरू कहाँ गए? 8-8 करोड खाने काङ्ग्रेसका मान्छे कहाँ गए? खोइ तपाईँहरू जस्तो मिडियाले यी कुराहरूलाई हाइलाइट गरेर संचार सम्प्रेषण गर्नुपर्छ।
डाक्टर साहब अब हजुर हजुर डाक्टर साहब, अब जुन बुटोलबाट जुन रवि न्यौपाने जुन वकिललाई चाहिँ ल्याइएको छ, अब के उहाँले फेरि त्यही साङ्गठनिक अपराधको मुद्दा अगाडि बढाउनुहुन्छ होला, दर्ता गर्नुहुन्छ होला कि नै?
तपाईँलाई के लाग्छ?
जस्तो रवि लामिछानेलाई मुद्दा चलाउनलाई अर्को वकिल ल्याइएछ नि, सरकारी वकिल होइन ल्याइएछ नि।
ल्याइएछ, हो ल्याइएछ। अब के उहाँले चाहिँ मुद्दा चलाउनुहुन्छ हुन्न होला, त्यही भएको वकिलले प्रमाण नभेटेकोले अब
मेरो कुरा सिद्ध हो, यदि त्यो वकिलले त्यो मुद्दा चलायो भने छ नि, त्यो वकिल छ नि, त्यो वकिल मेरो ठाडो चुनौती हो, त्यसको कोर्ट च्यातेर अगाडि नै देशमा विद्रोह सुरु हुन्छ।
हजुर विद्रोह सुरु हुन्छ अवस्था।
पहिला देशको प्रधानमन्त्रीलाई मुद्दा चलाउनुपर्छ त्यो वकिलले। गरिब जनताका छोराछोरी मारेको के हो? 28 सालमा होइन पञ्चभकारी आन्दोलन चलाउँदाखेरि मान्छे मारेका मान्छे त अहिले संसदमा छ नि त, तिनलाई मुद्दा चलाउनु पर्यो पहिला।
हजुर हो हो
पञ्चभकारी भनेको के हो थाहा छ?
के हो भनिदिनुहोस्।
पञ्चभकारी भनेको आन्दोलन चलेको थियो 28 सालमा होइन, मान्छे काट्दै होइन, अनि त्यहाँबाट मान्छे काट्दै मान्छे मार्दै अनि त्यहाँको भूमि खोसेर जनतालाई बाँड्ने यही एमाले अहिलेका एमालेका नेताहरू हुन्।
हो हजुर
तिनीमाथि चाहिँ मुद्दा चल्नुपर्छ पहिला, त्यसको पछाडि को को हुन् ती सबैमाथि मुद्दा चलाउनुपर्छ। दोस्रो होइन, माओवादी जनयुद्धमा 17,000 मान्छे मरेको भनेर प्रमाण छ नि होइन,
हो हो 5000को त जिम्मा नै लिन्छु भनिसकेको छ माओवादीले।
होइन त्यहाँनिर पनि पुग्नु पर्ला होइन। अनि राज्य सत्तामा भएका मान्छेले होइन सेनाले मारेका मान्छेहरू, सेनाले कम मान्छे मार्यो, प्रहरीले कम मान्छे मार्यो। नेपालको प्रहरी सेना सीमा मिचिरहँदाखेरि कहाँ गएको थियो? खोइ कहाँ गयो? हिजो अस्ति भर्खरै होइन त्यो मुकुङलुङको होइन पाथीभरामा गोली हान्ने पुलिस सेना मिचिरहँदा कहाँ गयो?
हजुर
सीमा साथ मिचिँदा कहाँ गयो? कहाँ गएको थियो पुलिसहरू? यो सशस्त्र प्रहरी कहाँ गएको थियो? नेपालीले नेपालीलाई गोली हानेर मार्ने यस्तो पनि पुलिस हुन्छ? पुलिस हुन्छ?
हुँदैन, त्यसो जनताको सुरक्षा गर्ने
पुलिसको काम के हो? जनताको सुरक्षा गर्ने हो नि, नागरिकको सुरक्षा गर्ने हो नि।
हो।
भोलि नेपालमा प्रहरी प्रशासन चाहिँदैन, देश संहितामा गइसक्यो भनेर जनताले भन्यो भने के हुन्छ?
अब के त रवि लामिछानेको जुन बहस भइरहेछ, अब के त्यहाँ पनि धरोटी खुल्ला या पूर्वपक्ष जाला के लाग्छ तपाईँलाई? एउटा चितवन भनेको उहाँको एउटा शक्तिशाली ठाउँ पनि हो, उहाँ दुई दुई पटकसम्म निर्वाचित हुनुभएको ठाउँ हो।
तपाईँको सुन्नुहोस्, रवि लामिछानेको संसद पद फिर्ता हुनुपर्छ,
संसद पद पनि फिर्ता हुनुपर्छ होइन?
फिर्ता हुनुपर्छ। सबैभन्दा बेसी मत ल्याएर चुनाव जितेको मान्छे, संसदीय व्यवस्था मान्ने मान्छेलाई म मान्दिनँ, म मान्दिनँ संसदीय व्यवस्था, मेरो पार्टीले मान्दैन संसदीय व्यवस्था, बुझ्नुभयो?
हो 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 हजुर
संसदीय व्यवस्था मान्नेहरूलाई रवि लामिछानेको संसदको पद फिर्ता हुनुपर्छ।
फिर्ता हुनुपर्छ होइन?
एक अर्को कुरा, तपाईँको यो जुन रवि लामिछाने बिना कारण प्रत्येक धाम घुमाइरहेछ नि होइन, घुमाइरहेछ नि, उही प्रकृतिको उही मुद्दा होइन त, उही मुद्दामा लेखा समिति राज्य व्यवस्था समितिका सभापतिज्यूको श्रीमती एकै दिनमा थुन्सेको बहस भयो, अनि आफ्नो स्वास्नी 10 लाख रुपियाँ ढलेर राखेर लिएर गयो, 15 करोड स्वास्नीले झम।
हो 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 हो
अनि कम्युनिस्ट
उता धनराज गुरुङको केस पनि
धनराज गुरुङको केस यसै छ, अरू 16-16 अरब खानेको केस यसै छ, 2-2 करोड 5 करोड खानेको केस यसै छ होइन।
हो। होइन, तर यो भ्रष्टाचारी अन्य देश लुटुवा र देश बेचुवालाई चाहिँ छानबिन गर्दैन। रवि लामिछाने एउटा सहकारी ठग भनेर न त प्रमाण अहिलेसम्म भेटाएको छ, ठोस प्रमाण रविको। यो जुन गोर्खा मिडियामा आएको केसलाई पैसा आएको पैसालाई सहकारी ठग भनेर यसरी नाचाइरहेछ।
तपाईँको सुन्नुहोस् है, राज्यको सहकारी ठग भनेर जुन रवि लामिछानेलाई बिजा ट्याग लगाइएको छ नि, सहकारी ठग चाहिँ एमाले र काङ्ग्रेस हो, एनजिओ आइएनजिओ ठग्ने एमाले र काङ्ग्रेस हो।
हजुर हो
एउटा बाख्रा पाठो विदेशीले दिएको सहयोगको बाख्रा पाठोको 5 लाख पुर्याउँछ।
हो पुर्याउँछ।
किसान हुन्छ गाउँमा, सेमिनार गर्छ 5 स्टार होटलमा, अनि त्यो बाख्रा पाठोको मूल्य एउटा गरिब एउटा मान्छे खोजी खोजी दिन्छ, त्यो पनि आफ्नै पार्टीको सदस्यलाई दिन्छ, त्यो बाख्रा पाठा मूल्य 5 लाख पैसा आउँछ, अनि त्यो किसानको नाममा 5 लाख उहाँ गएको हुन्छ।
हो पुग्छ। हो
यस्ता चोरहरू, देशद्रोहीहरू, राज्यद्रोहीहरू भ्रष्टाचारीहरू, तस्करहरू भएको छन्।
अब नेपाल हजुर
अब सुन्नु न, अब तपाईँहरू जस्तो युवा, तपाईँहरू जस्तो मिडिया कर्मीहरूले देश जोगाउनुपर्छ होइन। अब हामी त अब नेटो काटिसकेका मान्छे हो, हामीले त 33 सालदेखि ज्यान माया मारेर होइन आजसम्म गऱ्यौँ।
हो
राज्यको लाल पैसा हामीले खाएको छैनौँ, राज्यको एउटा पदमा पनि हामी बसेनौँ होइन।
हो हो।
आफ्ना भए भरका सम्पत्ति सिद्ध्यायौँ, बरु हामी सडकमा छौँ होइन।
अब डाक्टर साहब, अब देश समृद्धितिर धकेल्नको लागि के चाहिँ गर्नुपर्छ होला नेपाली जनताले?
हामीलाई होइन समृद्धितिर युवा खै नेपालमा, युवा खै नेपालमा
युवा विदेशमा
अहिले जुलुस गर्ने मान्छे त छैन, मान्छे सबै उनीहरूले पालेको मान्छे छ।
हो। किन
अब चाहिँ के हुन्छ थाहा छ, जब अमेरिकाले यो एमसिसी रोक्नुपर्छ, बजेटै दिनु हुँदैन होइन।
एमसिसी रोक्नु होइन? अमेरिकाबाट त हाम्रो नेपाली दाजुभाइहरू आप्रवासीहरू फिर्ता आउनु पठाउँदैछ, त्यहाँबाट लखर्दैछ,
अनि किन गयो त त्यहाँ, किन गयो?
पैसा कमाउन गए
करोड करोड खर्च गरेर बिचरा वर्षौँ लाएर।
गए।